ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, डेटिङ कम भयो ब्रेकअप, सपिङ कम भयो ब्रेकअप, शङ्का लाग्यो ब्रेकअप, रिस उठे नि ब्रेकअप, अनलाइन आएन ब्रेकअप, अर्को भेटो ब्रेकअप, रिप्लाई भएन ब्रेकअप, कमेन्ट आएन ब्रेकअप। हे भगवान, अब त हुँदा हुँदा फेसबुकको पासवर्ड नदिँदा नि भयो ब्रेकअप, ब्रेकअप, ब्रेकअप।
खुब खुसी देखिन्छस् त, खास कारण के हो?
खुसी नभएर के हुनु त? म अस्ट्रेलिया जाँदैछु नि, खुसी नभएर के रुम त?
ए, खुसी हुने कुरा भएरै खुसी भएको रहेछस्। खुसी नै हुन, किन रुनु पर्यो? एक्कासी अस्ट्रेलिया? स्टुडेन्ट भिजा भनौँ भने प्लस टू पनि गरेको छैनस्।
चिट्ठा पर्यो सजना, चिट्ठा पर्यो। भाग्य बलियो भएपछि कसको के लाग्छ र?
कस्तो चिट्ठा पर्या हो र? अस्ट्रेलिया जाने पनि चिट्ठा पर्छ र? बरु अमेरिका जाने चाहिँ डिबी पर्छ भन्ने सुनेको थिएँ।
कस्ती लाटी त पनि, अस्ट्रेलियामा पिआर भएको केटासँग बिहे गर्न पाउँदा चिट्ठा परेन त अस्ट्रेलिया जाने?
ओ गड, त बिहे गर्दैछस्?
अनि के त, अस्ट्रेलियामा पिआर भएको केटा पाएपछि कसले बिहे गर्दैन?
प्लस टू पढ्ने टाइममा बिहे गर्छु भन्छ यार। यसको कुरा सुन्दा पनि अचम्म लाग्छ।
डाहा लाग्यो भन्न, अस्ट्रेलियामा पिआर पाएको केटाहरूसँग बिहे गर्न पाउँदा केटीहरू नाङ्गै कुद्छन्, के को अचम्म हो?
भयो भयो, नाङ्गै तँ कुद, हामीलाई त्यस्तो गर्नु छैन।
एनिवे, त पनि आइज ल मेरो बिहामा, कार्ड चाहिँ भोलि दिन्छु नि।
आइहाल्छु नि साथीको बिहामा, किन नआउनु? बाई the way, तेरो हुनेवाला श्रीमान चाहिँ के गर्नुहुन्छ नि?
बिजनेसम्यान हुनुहुन्छ अरे, कार त चार चारवटा छ अरे, घरै तिनटा छन् रे।
ए, धेरै प्रगति गरिसक्नु भएको रहेछ। अनि एज चाहिँ कति रहेछ नि?
मेरो महेश अङ्कलको साथी क्या, गजेन्द्र भुसाल।
ए, त्यो नयाँ गाउँको गजेन्द्र अङ्कल?
अँ, पहिलाको नयाँ गाउँ नि, अहिले त अस्ट्रेलिया, अस्ट्रेलिया।
ओ my God, त 17 वर्षको केटी भर्खर प्लस टू पढ्दै गरेको, अनि त्यत्रो 45-46 वर्षको बुढोसँग बिहा गर्छिस्?
अस्ट्रेलिया जान पाएपछि किन नगर्ने हो? कुरा पनि पानीमा पादे जस्तो गर्छ यसले त।
अस्ट्रेलिया अमेरिका भन्ने बित्तिकै स्वर्ग जस्तै सोच्छौ कि क्या तिमीहरू?
स्वर्ग नभए नि स्वर्ग जस्तै त हो नि।
17 वर्षको केटी अस्ट्रेलिया जानलाई 46 वर्षको बुढोसँग बिहा गर्छु रे, स्वर्ग पुगेको महसुस गर्छु रे। उफ, मेरो भन्नु केही छैन। साथी होस्, केही कुरा नभनी बस्नै सकिनँ त नर्क जान लागेको देखेर।
के रे, नर्क रे?
अनि आफ्नो बुद्धिले, आफ्नो मेहनतले, आफ्नो ट्यालेन्टले अस्ट्रेलिया जान सकिन्न र? 28 वर्ष जेठो मान्छेले 20वटै कार, 10वटै घर भए पनि तेरो फिलिङ्स बुझ्छ र? बस्न, खान र लाउन मात्रै जिन्दगी होइन, बुझिस्? जिन्दगीसँग सम्झौता नगर अस्ट्रेलिया अमेरिका जान पाउँछु भनेर। जिन्दगी आफ्नै देशमा पनि स्वर्ग बनाउन सकिन्छ, हाँसी खुसी जिउन सकिन्छ।
तर मलाई अस्ट्रेलिया जान रहर छ, के गरौँ त?
राम्रोसँग प्लस टू गर, आइल्स गर, स्टुडेन्ट भिजामा अप्लाई गर्न, अस्ट्रेलिया अमेरिकै जान मन छ भने।
Thank you सजना, तैँले मेरो दिमागको बत्ती बालिदिइस्।
के गर्नु यार, जिन्दगी बोर लागिसक्यो। न पढ्न सकियो न त लभ गर्न नै। छि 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 छि, ठिक्क मेरो जिन्दगी।
कहाँ थुक्छ यार, झन्डै मुखमा परेन। मान्छे हेरेर त थुक्नु पर्छ नि त।
हेरेको भए किन छेउमा थुक्थ्यो र? नत्र मुखमै थुकिदिन्थ्यो नि।
ओए, तँ बौलाइस् क्या हो? जानी जानी कसैले मान्छेको मुख थुक्छन्?
कुकुरको मुखमा थुक्यो भने त चाटिहाल्छ नि। थु, मान्छेको मुखमा चाहिँ थुक्ने हो नि।
ओइ, किन तैँले यस्तो बाङ्गो बाङ्गो कुरा गर्दैछस्? तँ यस्तो मान्छे त होइन यार।
टेन्सन छ यार मलाई, सिधा कुरा गर्ने मन लाग्दैन।
होइन, आखिर तँलाई भएको के हो? यसो हामीसँग सेयर गर न, आखिर हामी पनि त तेरो साथी हो।
यार जिन्दगीमा नराम्रो अङ्क ल्याएर पढ्न सक्यो, न त लभ गरेर रमाइलो गर्न सक्यो, लाइफ बोरिङ भयो नि त।
ह्या मुला, पढ्न नपाएको कुरा त ठिकै भनिस्, लभ गर्न नपाएर जिन्दगी बोरिङ हुन्छ चाहिँ नभन्न।
किन नि लभ गर्न नपाएर लाइफ बोरिङ नभएर के इन्जोय हुन्छ त?
लभ परेर इन्जोय हुन्छ भन्ने नठान। मेरो लभ परेर 3 कट्ठा जग्गा गयो।
के भन्छ, कसरी गयो 3 कट्टा बारी ल, त्यो पनि लभ गर्दा?
कसरी जानु नि? राम्री केटी देखे म मेरो लागि मर्छु भने, जे पनि गरिदिन्छु भने हुन्छ, त्यसो भए एउटा स्कुटी एउटा आइफोन एक्स किनिदिनु भने बासीत गएर आफ्नो अंश मागे, 3 कट्ठा जग्गा बेचेर एउटा स्कुटी एउटा आइफोन एक्स किनिदिए। तर
अनि त लभ डिप पऱ्यो होला नि त।
मसँग कहाँ पर्नु नि, स्कुटीलाई आइफोनलाई अन्त्य लगेर डिप पारे नि।
अनि त्यत्रो जे भने त्यही पुऱ्याउने केटालाई त्यसले किन छोडेकी त?
किस गर्दाखेरि सास गर्न आएर मेरो, त्यही भएर केटीहरूको धेरै भर नपर, लभ परेन भनेर धेरै चिन्ता पनि नलि।
सब केटीहरू त्यस्ता हुन्न के?
हुन्नन् हुन्नन् भन्दै नहिन्, वीरगन्जको सबै जाला जग्गा जमिन फेरि याद गरिहाल।
तँ साला जस्तो मेरो सास गनाउँछ र?
तेरो पुरा शरीर बोका गन्नाउँछ।
हेलो, बाबा कहाँ होइसिनुहुन्छ? सुनिस् न, आज सपिङ गर्न जाउँ न है। अनि नि बाबा, मलाई कस्तो मुस्ताङ घुम्न जान मन लागेको छ, हामी जाउँ न है। के रे, टाइम छैन रे? हुन्छ, म हजुरसँग पछि जान्छु नि त, अहिले साथीहरूसँग जान्छु। खर्च दिस्यो न त। त्यस्तै 50,000 जति लाग्छ। 50,000 भए त पुगिहाल्छ नि। मैले कति चाहिँ खर्च गर्छु र, हजुरलाई थाहा छँदैछ नि मैले धेरै खर्च गर्दैन भनेर। Thank you बाबा, लभ you, by. Hello, के हो आज त चुपचाप नबोलिकन जेन्टलम्यान झैँ गरी हिँड्छौ त?
अनि के हो त? अनि म के बिग्रेको मान्छे हो? म चोर हो, फटाहा हो?
मैले त्यसो भनेर?
अनि मैले के गर्नु त? म आफ्नो बाटो हिँड्न पनि नपाउनु?
हत्तेरिका, बाटो नहिँड भनेको र मैले तिमीलाई देखि देखि पनि किन नदेखे जसरी हिँडेको पो भनेको त।
आफ्नो बाटो यता छ, अनि मोबाइलमा कुरा गरिराखेकी केटीलाई के बोलाउनु भनेर हिँडेको नि।
मोबाइलमा कुरा गऱ्यो भन्दैमा म नराम्री केटी हुन्छु र? हेर्नु पायो भनेर जे पायो त्यही नभन नि फेरि।
हेत्तेरिका, फोनमा कुरा गरिराखेकी केटीलाई किन डिस्टर्ब गरौँ भनेर पो।
तिमी पनि, तिमी मसँग बोल्यो भने मलाई डिस्टर्ब हुन्छ र? म चाहिँ तिमी मसँग आए हुन्थ्यो, नजिक भए हुन्थ्यो, बोले हुन्थ्यो भन्छु, तिमी पनि।
जसलाई भेट्यो त्यसलाई सुनाउने डायलग चाहिँ मलाई नभन है।
मलाई जे पायो त्यही भने म त्यस्तो केटी हो र?
जसलाई पायो त्यसलाई होइन, जो भेट्यो त्यसलाई। तिमी कस्तो केटी हो भने मलाई थाहा छैन र?
हो त, पटाउँछु त, राम्री छु, छेरपट्टै काहीँ नि हो, खुबी हुनु पर्यो नि पटाउनलाई नि।
छेस राम्री, रातिमा कसैले देख्यो भने चुडेल भनेर तर्सिने जति छेस, अझ राम्री छु।